नमस्कार मित्रवर्ग एवं आदरणीय दर्शक महानुभावहरू, स्वागत छ तपाईहरू सम्पूर्णलाई तारानाथ भण्डारी युट्युब च्यानलमा। र आज पनि सदाको जस्तै 2080 साल जेठ महिनाको मासिक राशिफल लिएर प्रस्तुत भएको छु। र आज तपाईको पालो आएको छ अन्तिम राशि मीन राशिहरूको लागि भनेर विशेष भिडियो तयार पारेको छु। 22 गतेबाट बुध देवता वृष राशिमा जाँदैछन् र 17 गतेबाट शुक्र देवता कर्क राशिमा जाँदैछन्। यसको पनि तपाईलाई प्रभाव के कस्तो पर्नेछ सम्पूर्ण जानकारी तपाईलाई गराउनेछु। र भिडियोको पूर्व भागमा किनकि सुरुमा मैले तपाईलाई आधा भागमा तपाईलाई यो महिनाको राशिफलको बारेमा बताउनेछु भने भिडियोको अन्तिम भागमा गएर तपाईलाई विशेष तपाईको मीन राशिका विशेषताहरू, तपाईको सम्पूर्ण जीवनफल र तपाईको लागि विशेष गरेर तपाईको दाम्पत्य जीवन कस्तो रहनेछ, वैवाहिक जीवन कस्तो रहनेछ, तपाईलाई स्वदेशमा फाप्छ कि विदेशमा फाप्छ, कुन कुन व्यवसाय पेसा गर्न तपाईलाई विशेष किसिमको सफलता प्रदान हुने गर्दछ र तपाईको प्रेम प्रस्ताव विवाह हुन्छ कि कस्तो खालको विवाह, अरेन्ज विवाह हुन्छ कि म्यारेज विवाह हुन्छ र विशेष गरेर तपाईलाई सन्तानको सुख, वैदेशिक, शैक्षिक कस्तो खालको तपाईलाई विशेष किसिमको तपाईँको हुन्छ र तपाईँका विशेषताहरू के के छन्, तपाईँको लागि कुन कुन व्यवसाय पेसा, तपाईँको आर्थिक, वैदेशिक र दाम्पत्य जीवन, तपाईँको पारिवारिक जीवन कस्तो रहन्छ, नानादा कुटुम्बको सुख तपाईँलाई कस्तो छ, तपाईँको धनको तपाईँलाई कतिको आम्दानी हुने योग बनेको छ र तपाईँको जीवनमा तपाईँ कस्तो सफल व्यक्ति बन्न सक्नुहुन्छ कि असफल व्यक्ति बन्न सक्नुहुन्छ, यावत कुराहरू तपाईँको लागि विशेष राशिहरू, तपाईँको लकी नम्बर, तपाईँको लागि कलर, तपाईँको इष्ट देवता, सबै कुराहरूलाई गाभेर म तपाईँलाई विशेष किसिमको फल अन्तिमसम्म बताउनेछु। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला, किनकि हजुरको लागि भनेर दुःख गरिरहेको छु, बोलिरहेकै छु र हेरिरहनु भएकै पनि छ, साथ दिनुभएकै छ। नयाँ दर्शकहरूलाई भन्न खोजेको हो यो कुरा, किनकि पुराना दर्शकहरूले धेरै हेरिरहनु भएकै छ र कतिपय नयाँ नयाँ साथीहरू पनि जोडिँदै आउनुभएको छ। उहाँहरूको लागि पनि नयाँ नयाँ कुरा जानकारी होस् भनेर मैले हरेक भिडियोमा केही केही विशेषताहरू मैले राख्ने गरेको छु। त दर्शकहरू ढिला नगरिकन यो महिनाको राशिफल बताउनु पर्दाखेरि विशेष किसिमबाट तपाईँलाई यो महिनामा अलिकति केही राम्रा कुराहरू पनि छन्, केही चुनौतीका कुराहरू पनि छन्। तपाईँको धन आर्थिक क्षेत्रमा तपाईँको यो महिनामा अत्यन्तै राम्रो रहनेछ, किनकि धन स्थानमा बुध देवता र बृहस्पति राहुको पनि युति रहेको छ। हुन त यहाँ गुरु चाण्डाल योग र बुधसँग राहुको युतिले यहाँ जडत्व योग पनि बनाएका छन्। थोरै दिमागमा भने अलिकति फितुरमन्दी, अलिकति चिन्ता पनि हुनसक्छ, तपाईँलाई थोरै खर्चिलो योग पनि रहन सक्छ। बाह्रौँको शनिले यहाँ थोरै खर्च पनि बढाइरहेको छ। फेरि पनि बाणीमा ओजस्विता रहनेछ। बुधको एकदम बुद्धिको देवता, बुद्धिको कारक ग्रह, ज्ञानको कारक बृहस्पति यहाँ रहनाले बाणीमा तपाईँको अत्यन्तै ओजस्विता रहन सक्छ। नालनाता कुटुम्बहरू तपाईँले भनेको मान्न सक्छन्, तपाईँको बोली पनि बिग्न सक्छ, अन्तै ब्याङ्कको ब्यालेन्समा वृद्धि हुन सक्छ। यो महिनामा तपाईँलाई कहीँ न कहीँ फँसिएका पैसा उठ्न सक्छन् अथवा कतै न कतैबाट तपाईँले आफ्नो बोलीको प्रभावले गर्दा बिग्रने कामहरूलाई पनि आफ्नो बाणीले तपाईँले बनाउन सक्नुहुन्छ। यदि बाणीमा ख्याल गर्नुभयो र अत्यन्तै सुमधुर सम्बन्ध बनाएर चल्नुभयो भने हरेक बिग्रने काम पनि तपाईँका बन्न सक्छन् भने यदि बाणीमा थोरै अहङ्कार ल्याउनु भयो, थोरै अलिकति आदेश खालको तरिकाले रोषपूर्वक तरिकाले बोल्नुभयो भने, नम्रता ल्याउनु भएन भने बन्ने काम पनि यहाँ बिग्रन पनि बेर लाग्दैन, किनकि बाणी स्थानमा तपाईँको शनिदेवको पनि यहाँ दृष्टि पर्ने भएको छ भने एकतर्फ शनिको तपाईँ आद्य साढे सातीमा पनि प्रवेश गरिसक्नु भएको छ। शनिले साढे साती आइसकेका छन् र शनिको दृष्टि यहाँ पर्नाले पनि कतिपय ठाउँमा राम्ररी बोल्दा पनि आरपार आइलाग्ने, उल्टो आइलाग्न सक्ने, कसले पनि तपाईँ बोलेर जस नपाउने, मिठो मिठो खान नपाउने, खाने टाइममा खान नपाउने अथवा कहीँ न कहीँबाट सङ्घर्ष, थकानको महसुस, जिम्मेदारीले धेरै घेरिनुपर्ने अवस्था रहन सक्छ। आफन्तमा भएर मनमुटावहरू पनि स्थितिमा आउन भन्न सकिँदैन र कतिपयलाई आफन्तमा वियोगहरू पर्ने पनि योगहरू बनिरहने गर्दछ र सामान्य झुटा आरोपहरू त तपाईँलाई झेल्नै पर्ने हुन्छ। अलिकति थोरै यात्रा भने तपाईँलाई विशेष किसिमको यात्रा तपाईँलाई बढी गर्नुपर्ने हुन्छ, किनकि बाह्रौँको शनि पनि यहाँ खुट्टामा समस्या ल्याइदिने, हल्का स्वास्थ्यमा बाधा ल्याइदिने र विघ्न बाधा अर्चन यावत कुरामा तपाईँलाई बिर्साइदिने, स्मरण शक्तिमा कमी रहने, अनेक प्रकारको एकचोटि हुने काममा तीनचोटि चारचोटि धाउनु पर्ने, दौड्नु पर्ने, भागदौडी बढी हुने, थकानको महसुस अत्यन्तै हुने र कमाइभन्दा धेरै खर्चको स्थिति हुने पनि यहाँ स्थिति रहन सक्छ। सबैलाई त नहोला, तर धेरै जसोलाई यस्तो प्रायः जसोलाई यदि कुण्डलीमा तपाईँको शनि खराब छ र आफ्नो राशिको स्वामी बृहस्पति कमजोर छन् भने अवश्य पनि यस्तो हुन सक्ने सम्भावना रहेको छ। तर यहाँ राशिका स्वामी बृहस्पति नै धनस्थानमा हुनाले भने यो महिनामा धनको क्षेत्रलाई भने तपाईँ यो महिनामा आत्तिनु पर्दैन। कतै कतै पैसा हराउने, लुटिने, कसैले खाइदिने पनि हुनसक्छ। विश्वास नपरेको मान्छेलाई र नचिनेको मान्छेलाई कारोबारमा नगर्नु, लेनदेनमा नगर्नु होला, किनकि राहु पनि साथमा रहेको छ। छलकपटिया गरेर राहुलाई धनको नाश पनि गराउन खोज्छन्। र अष्टम स्थानमा भने केतु विराजमान भएका छन्। हुन त मित्र घरमा छन्, तर पनि केतु पनि दुर्घटनाको देवताको मानिएको हुँदाखेरि कतै न कतै तपाईँलाई गुप्ताङ्ग बिमारी, पाइल्सको बिमारी अथवा कुनै गुदा सम्बन्धी, लिङ्ग सम्बन्धी, पिसाब सम्बन्धी या कुनै न कुनै गुप्ताङ्ग सम्बन्धी बिमारी यहाँ केही न केही हुन सक्ला। र विशेष गरेर कतै न कतैको यात्रा, आकस्मिक यात्रा भन्ने छ र त्यसमा तपाईँलाई विशेष किसिमको सामान हराउने, चोरी हुने, कतै न कतैको षड्यन्त्र फसादमा केही न केही उल्झनहरू, यात्रामा अलिकति अवलम्ब विलम्बहरू, अलिकति थोरै जटिल खालको असहज खालको वातावरण, अलिकति विषम परिस्थितिको दैनिक जीवनयापन हुन सक्छ। यहाँ यो केतुले गर्दा तपाईँलाई अलिकति केतुको जप दान केही गर्न सक्नुहुन्छ। ओम केम केतवी नमः भनेर केतुको जप स्थिति गर्न सक्नुहुन्छ अथवा भैरव अथवा शिवजीको तपाईँले एक माला मन्त्र जप्न सक्नुहुन्छ। ओम नमः शिवाय, ओम भैरवाय नमः, यसो तरिकाले।
र विशेष किसिमबाट तृतीय स्थानमा रहेका सूर्यदेव भने यहाँ अत्यन्तै राम्रो रहेका छन्, किनकि छैटौँ स्थानका स्वामी भएर तृतीयमा जानु अत्यन्तै शत्रुहन्ता योग बन्न गएको छ, शत्रु नाश गर्ने योग बनेको छ। शत्रुद्वारा प्रत्यक्ष अप्रत्यक्ष शत्रुद्वारा भने तपाईँलाई कुनै प्रकारको हानि नोक्सानी क्षति तपाईँले यहाँ डराउनु पर्दैन, कुनै केही हुनेवाला छैन। जो तपाईँसित शत्रु लाग्यो त्यसको आफ्नै विनाश हुनेछ, त्यो आफैमा हाँसिनेछ, त्यो आफैलाई नै उसलाई नोक्सान हुनेछ। किन एकातिर शनिको दृष्टि परेको छ शत्रु घरमा, शत्रुको दोहोले गर्दा शनिले नाश विनाश गर्छ, शनिको दृष्टि जहाँ पर्छ त्यो नाश हुन्छ। त्यसो हुँदा शत्रु त स्वयं नाश हुनेछन् नै यहाँ। र सूर्य पनि साथसाथमा पराक्रम स्थानमा रहेर तपाईँको हिक्मत साहस पराक्रममा ऊर्जामा अत्यन्तै वृद्धि हुनेछ। र विशेष गरेर सरकारी क्षेत्रमा तपाईँलाई राजनीति क्षेत्रमा सरकारी क्षेत्रमा विशेषतः तपाईँलाई सफलता मिल्नेछ र ठुलो पहुँचसम्म पुग्न सक्नुहुनेछ। ठुला ठुला बडा मान्छेहरूसँग तपाईँको सम्बन्ध रहनेछ। दाजुभाइ बन्धुबान्धव दिदीबहिनीहरूको फुपू दिदीहरूको पनि तपाईँलाई विशेष किसिमको यहाँ ठुलो हुनेछ। र पिताको पनि तपाईँलाई विशेष सुख यहाँ रहनेछ, किनकि तृतीयमा रहेका सूर्यको दृष्टि भाग्य स्थानमा बन्न गएको छ। धार्मिक यात्राहरू हुनेछन्, धर्म कर्ममा तीर्थ व्रतमा यात्राहरूमा मन जानेछ। र अत्यन्तै शौर्य लेखन सृजनशीलता कुनै यता सप्लासे कामहरू मार्केटिङ कामहरू गर्नुभएको छ, हिँड्ने डुल्ने कामहरू छ, कुनै खेलाडी हुनुहुन्छ भने खेल जगतमा पनि तपाईँलाई विशेष किसिमको फाइदा रहनेछ। र विशेष गरेर सूर्यको क्षेत्र भनेको तपाईँको फर्निचर क्षेत्र, सरकारी क्षेत्र, राजनीति यस्ता क्षेत्रहरूमा तपाईँलाई विशेष किसिमको इन्कम ट्याक्स अफिसर यस्ता चिजहरूमा तपाईँलाई विशेष एउटा जुन कानुन सम्बन्धी तपाईँ बाँधिनु भएको छ। ठुला ठुला वरिष्ठ व्यक्तित्वहरूसँग समाजका एकदम विशिष्ट व्यक्तित्वहरूसँग तपाईँको सम्बन्ध यहाँ अगाडि बढ्नेछ। र त्यस्तै गरेर चतुर्थ स्थानमा पनि शुक्र र चन्द्रमा रहेका छन्। अत्यन्तै शौर्य कलायुक्त चन्द्रमा र शुक्र घर आएपछि सुख तपाईँलाई मिल्नेछ। मातृभूमिको सुख, आमाको सुख, आमाको माया प्रेम आशीर्वाद, उहाँको स्नेह प्राप्त गर्न सक्नुहुन्छ। र जग्गा जमिन सम्बन्धी पनि राम्रो छ। यो महिनामा तपाईँले कतै घर घरहरू किन्ने जुट्ने अथवा बेच्ने बिल्डर हुनुहुन्छ भने अवश्य पनि तपाईँलाई धेरै फाइदा हुनसक्छ बिल्डरको कामबाट, कुनै जग्गा जमिनको कामबाट, कुनै कृषि क्षेत्रबाट, पशु चौपायाबाट तपाईँलाई विशेष किसिमको फाइदा हुनेछ। र घरमा गोरसले नछोड्ने, भैँसी ब्याउने अथवा यस्तो कुनै कुनै नयाँ भैँसी किनेर ल्याउने यस्तो पनि अवस्था तपाईँ यदि कृषि क्षेत्रमा हुनुहुन्छ भने यस्तो हुनसक्छ। यदि व्यापारी वर्गमा सहर या वर्गमा हुनुहुन्छ भने पनि घरमा मिठा मिठा खाना पाउने, गोरसले नछोड्ने, जुसहरू, मिष्ठान्न भोजन, तरल पदार्थहरूको तपाईँलाई सुख सुविधा, आरामको जिन्दगी, गाडी वाहन विलासिताको जिन्दगी तपाईँले भोग्न पाउनुहुनेछ। अनेक प्रकारको लोकप्रियता तपाईँको बढ्नेछ, मान सम्मान सत्ता अधिकारमा पनि वृद्धि हुनेछ। र त्यस्तै गरेर पञ्चम स्थानमा भने यहाँ मङ्गल देवता अलिकति नीच राशिमा रहेका छन्। र धन स्थानको स्वामी पञ्चममा आउनु निज हुनु भनेको अलिकति धनको क्षेत्रलाई पनि आकस्मिक खर्चका योगहरू, आफन्त नाता कुटुम्बहरूमा कसै न कसैसँग विवाद या कसैको चोटपटकका योगहरू, कसै न कसैसँग अलिकति मन टाढिने खालको स्थिति पनि हुनसक्छ। र विशेष गरेर तपाईँलाई पेटको समस्याले सताउन सक्छ। पेटको अपरेसन गर्भवती यदि हुनुहुन्छ, प्रसव पीडा हुन्छ, अलिकति प्रसव पीडा अलिकति बढी हुन सक्ने खालको यदि महिला हुनुहुन्छ भने र पुरुष हुनुहुन्छ भने अथवा महिला हुनुहुन्छ भने पेट सम्बन्धी कुनै न कुनै माध्यमबाट तपाईँलाई पेटको समस्या हुन्छ भन्ने सङ्केत गरिएको छ यहाँ। र विशेष रूपमा मङ्गल भनेको एउटा खुन खराबा, चोटपटक, अपरेसन या कुनै ग्यास्ट्रिक, अत्यधिक सुल जस्तो तरिकाले पेटमा कुनै घोच्ने दुख्ने हुनसक्छ। र दिमागमा पनि अलिकति थोरै तपाईँलाई रिस उठ्ने खालको हुनसक्छ, अलिकति रिस क्रूर क्रूरको, किनकि मङ्गल एउटा क्रूर ग्रह भएको कारणले गर्दा अलिकति क्रूरतामा वृद्धि हुन सक्ने अवस्था रहेको छ। पेट पोल्ने खालको जलन हुने, पिसाब पोल्ने कुनै न कुनै यस्तो गुप्ताङ्ग बिमारीको रहस्यमय बिमारीहरू झट्टै पत्ता लगाउन नसकिने खालका, कुनै भित्र गर्मी, छालामा सर्दी यस्तो खालको अवस्था कुनै पनि हुनसक्छ। एक्सिडेन्टका योगहरू पनि बनेका छन्। यस्ता कुरा अवश्य पनि ख्याल गर्नुहोला। मङ्गल र केतुदेवको स्थिति आराधना गरेर अगाडि बढ्न जरुरी छ तपाईँलाई यो महिनामा। ओम अम अङ्गारकाय नमः भनेर मङ्गलको स्थिति आराधना गर्नुहोला। र विशेष गरेर यदि महिला हुनुहुन्छ भने मङ्गल चौथी व्रत पनि गर्नुहोला। र मङ्गलको हरेक मङ्गलबार मङ्गलबार हनुमान चालिसा या भगवान श्री गणेशको विघ्न हर्ता श्री गणेशको स्तुति आराधना गरेर ओम गम गणपतये नमः तपाईँ दिनको एक माला अथवा हरेक मङ्गलबार तपाईँले दिनको हरेक मङ्गलबार त मङ्गलबार तपाईँले एक माला या त ओम गम गणपतये नमः या श्री गणेशाय नमः भनेर तपाईँले मन्त्र जप्न सक्नुहुनेछ। यो त थियो तपाईँको मासिक राशिफल। र बाह्रौँको शनिले पनि थोरै खुट्टामा समस्या, आँखामा समस्या, आफन्तहरूमा थोरै अङ्कल आन्टीहरूसँग पनि सम्बन्ध अलिकति थोरै बिग्रन सक्छ। र यस महिनामा तपाईँलाई विदेश यात्राको लागि भने राम्रो योग बनेको छ, किनकि बाह्रौँमा शनि बसेर विदेशको यात्रा बनाइरहेका छन्। र साथसाथमा पञ्चमको मङ्गलको पनि अष्टम दृष्टि त्यहाँ पर्न गइरहेको छ। र अष्टममा बसेको केतुको पनि दृष्टि पर्नाले यहाँ धेरै ग्रहको प्रभाव बाह्रौँमा पर्नाले विदेशका योगहरू तपाईँलाई फाइदाजनक रहेका छन् यो महिनामा। यदि विदेशमा हुनुहुन्छ भने घर आउन सक्नुहुन्छ, घर हुनुहुन्छ नेपालमा हुनुहुन्छ भने विदेश जान सक्नुहुन्छ। विदेशका लागि तपाईँ यदि तयारी गर्नुभएको छ, कुनै विदेशी भाषा पढ्नुभएको छ भने अवश्य पनि विदेशी भाषामा तपाईँ सफलता बन्ने तपाईँले योग बन्न सक्नेछ। तर अलिकति थोरै सावधान र थोरै जाँगर पनि तपाईँले अवश्य पनि गर्नुपर्नेछ, प्रयास भने अवश्य पनि गर्नुपर्ने हुन्छ। तर यदि प्रयास गर्नुभयो भने सङ्घर्षको फल तपाईँले अवश्य पनि मिहिनेतको फल पाउनुहुनेछ। शिक्षा क्षेत्र तपाईँको समग्रमा सफलता नै रहनेछ। थोरै पढ्नमा जाँगर भने कम लाग्नेछ, तर यदि जाँगरसित तपाईँले पढ्नुभयो भने अवश्य पनि तपाईँले सोचेको भन्दा राम्रो फल तपाईँले पाउनुहुनेछ। र यो त थियो तपाईँको मासिक राशिफल।
फेरि पनि तपाईँ एउटा मीन राशिको जातक हुनुहुन्छ। यो तपाईँको सम्पूर्ण जीवनफल बताउन गइरहेको छु। सम्पूर्ण जीवनफल भन्नुपर्दा तपाईँ एउटा मीन राशिको जातक हुनुहुन्छ र मीन राशिको स्वामी हुनुका बृहस्पति देवता हुनुहुन्छ, जो 33 कोटी देवताका पनि गुरु हुनुहुन्छ। इन देवताका राजा इन्द्र, इन्द्रका पनि गुरु, नवग्रहका पनि गुरु, सबैका गुरु ब्रह्मा विष्णु महेश बाहेक, ब्रह्मा विष्णु महेश महाकाली महालक्ष्मी महासरस्वती बाहेक अरू सबै ग्रहहरूको पनि बृहस्पति एउटा गुरु हुनुहुन्छ। र गुरु पद तपाईँको राशिको स्वामी भएको नाताले र मीन राशि एउटा जलीय राशि, जल तत्त्व राशि, दुई स्वभाव राशि भएको कारणले गर्दा दुई प्रकारका स्वभावहरू, दुई प्रकारका गुणहरू, धेरै कुराहरूलाई एकैचोटि लिएर चल्न सक्ने खालको यस्तो डबल पावर तपाईँसित रहन सक्छ। जस्तो प्रकारको मान्छेसित पनि तपाईँ त्यस्तै भइदिन सक्नुहुन्छ। समयअनुसार तपाईँ ढल्न सक्नुहुन्छ, समयअनुसार बहन सक्नुहुन्छ। र एउटा ज्ञानी बृहस्पति या भला भद्र पुरुष, भद्र बलात्मा तपाईँ गर्न सक्नुहुन्छ। व्यक्तित्व आकर्षक तपाईँको अत्यन्तै राम्रो रहन सक्छ। तपाईँ अलिकति मोटो खालको हट्टाकट्टा हृष्टपुष्ट तपाईँको शरीर व्यक्तित्व आकर्षक अत्यन्तै समाजलाई आकर्षित गर्ने खालको हुनसक्छ। कतिपय मान्छेलाई कोही अत्यन्तै दुब्ला हुन सक्छ, कोही अत्यन्तै मोटो हुन सक्छ, किनकि बृहस्पति एउटा आकाश तत्त्व, व्यापकताको तत्त्व र शरीरमा बोसोपन, प्रोटिनको मात्राको अलिकति प्रतिनिधित्व बृहस्पतिले गर्ने हुँदाखेरि यदि तपाईँको बृहस्पति राम्रो छ भने तपाईँ हृष्टपुष्ट राम्रो स्वस्थ हुन सक्नुहुन्छ भने बृहस्पति कमजोर छ कुण्डलीमा भने अवश्य पनि तपाईँको स्वास्थ्य अत्यन्तै बिग्रने, तपाईँले जति खाए पनि तपाईँले खाएको आँगन नलाग्ने, नमटाउने, एकदम सिकिटो लुखिटो खालको जानुहुने यस्तो खालको पनि हुनसक्छ। यो तपाईँको जन्म कुण्डलीको स्थिति हेरेर हुन्छ, तर राशिफलको आधारमा बताउनु पर्दाखेरि यिनी भन्ने कुराहरू। र विशेष रूपमा जे जस्तो भए पनि तपाईँको ज्ञानमा भने तपाईँको रङ्ग बज्नेछ। जतातता तपाईँ बुद्धिजीवी, तपाईँ एउटा व्यक्तित्व अत्यन्तै विशिष्ट व्यक्तित्वमा तपाईँ पर्न सक्नुहुन्छ। यो तपाईँको एउटा विशेषता हो। समाज सुधारक, सल्लाहकार बन्ने खालको एउटा योग रहन सक्छ। र बृहस्पतिको लागि विशेष गरेर तपाईँको कलरको कुरा गर्नुपर्दा एउटा ज्ञानको कलर प्रतीक, पहेँलो कलरलाई ज्ञानको प्रतीक मानिएको छ। त्यही भएर आजकल धेरै स्कुलहरूमा पनि प्रायः जसो पहेँलो कलर पेन्ट हुन थालेका छन्, किनकि यो प्रकृतिले दिएको गुण हो। यो जहाँ शिक्षा क्षेत्र छ, जहाँ बृहस्पति छन् त्यहाँ ज्ञान हुन्छ, त्यहाँ भण्डार हुन्छ, त्यहाँ कुनै कोचिङ सेन्टर, स्कुल, धर्मशाला या कुनै न कुनै जहाँ धर्म स्थान हुन्छ, मन्दिर, मठ, चर्च या कुनै न कुनै यस्ता मठ मठाधीशहरू बन्ने, पुरोहित बन्ने, धर्मगुरु बन्ने या कुनै तपाईँ कुनै संस्थाको अध्यक्ष बन्ने कामहरूमा या सामाजिक अभियन्ता, समाजसेवी, समाज सुधारक या ठुलो विशिष्ट त्यस्तै प्रधानाचार्य या तपाईँ विशेष किसिमको सफल एउटा गुरु, टिचर, व्यापारी या विशेष ज्वेलर्सको व्यापार, कपडाको व्यापार तपाईँले विशेष किसिमको फाप्ने गर्दछ। र विशेष गरेर हल्दीको व्यापार, मसला उद्योग पनि तपाईँले खोल्न सक्नुहुन्छ र फलफुल पसलको व्यापार गर्न सक्नुहुन्छ। बृहस्पति प्रायः जसो पहेँलो कलर भएको हुँदा पहेँलो दालहरू, पहेँला चिजहरू, पहेँला कपडा यस्ता तपाईँले फाप्ने गर्दछन्। पहेँलो कलर केसरीको तिलक तपाईँले लगाएर चल्न सक्नुहुन्छ। र बृहस्पति भनेको बिहिबारको अधिपति भनेको बृहस्पति भएको कारणले गर्दा तपाईँले बिहिबारको व्रत पनि लिन सक्नुहुन्छ। र पढाइमा तपाईँको अत्यन्तै रुचि, तपाईँ धेरै उच्च डिग्रीको हासिल पढ्न सक्ने, पढाइमा तपाईँको शिक्षामा तपाईँको अत्यन्तै राम्रो खालको हुनसक्छ। र तपाईँ विशेष गरेर कुनै कथावाचक, ज्योतिषी, धर्मगुरु, वकिल, न्यायाधीश, जज यस्तो खालको बन्ने पनि तपाईँलाई बृहस्पतिद्वारा यस्तो योग बन्न सक्छ। र समाजमा तपाईँको व्यक्तित्व अत्यन्तै निखार आउने खालको, अत्यन्तै राम्रो, अत्यन्तै मादरको जस्तो अत्यन्तै धन्य धन्य खालको आवाज, अत्यन्तै वजनदार आवाज, तपाईँको बोलेपछि तपाईँ झप्प कसैले कुरो काट्न नसक्ने खालको र तपाईँसँग मिलेर मान्छेहरू खुसी हुने खालको एउटा स्थिति, त्यस्तो पनि वातावरण तपाईँसित बन्न सक्छ। सबैलाई मिलाएर, सबैलाई तालमेल मिलाएर चल्न सक्ने खालको र धार्मिक आफ्नो कर्तव्यपरायणता र हाम्रो वैदिक कल्चरलाई, वैदिक परम्परालाई, सनातन धर्मलाई जोगाउन सक्ने यस्तो खालको तपाईँलाई संस्कार संस्कृतियुक्त, अत्यन्तै नीतियुक्तवाला व्यक्तित्वमा तपाईँ पर्नुहुन्छ। र दाम्पत्य जीवन पनि तपाईँको लागि बुद्धिजीवी नै श्रीमती पर्ने खालको एउटा सुखद दाम्पत्य जीवन पर्ने खालको योग बनेको छ। र जीवनमा तपाईँ ठुला ठुला व्यक्तित्वहरूसँग तपाईँको तालमेल रहन उठबस हुन सक्छ। ख्याति प्राप्त योग तपाईँ एउटा रहन सक्नुहुन्छ। र त्यस्तै गरेर तपाईँको लागि जुन जुन व्यवसाय बताएँ ती व्यवसाय तपाईँले थाप्ने गर्दछ। र विशेष गरेर राजनीति क्षेत्रमा पनि तपाईँले गर्न सक्नुहुन्छ, किनकि समाज सुधार्न सक्ने मान्छेले राजनीति देश सुधार्न पनि सक्छ। घर परिवार सबैलाई तपाईँले मिलाएर तालमेल चलाएर जस्ता मान्छेसित पनि त्यस्तै भइदिन सक्ने खालको एउटा गुन्डाहरूसित पनि तपाईँ मिलेर बस्न सक्ने, उनीहरूलाई सुधार्न सक्ने एउटा त्यस्तो राजगुरु पदमा पनि पुग्न सक्ने त्यस्तो खालको एउटा योग बनेको छ। यो भनेको अत्यन्तै राम्रो राशि हो। र विशेष गरेर कलरको कुरा गर्दा तपाईँलाई पहेँलो कलर, रातो कलर र हल्का सिल्भर, निलो कलर पनि प्रयोग गर्न सक्नुहुन्छ। र अङ्क ज्योतिषको कुरा गर्दा तपाईँलाई लक्की नम्बरको कुरा गर्नुपर्दा बृहस्पति भनेको एउटा 3 अङ्कको स्वामी भएको कारणले गर्दा तपाईँले 3 अङ्कलाई प्रयोग गर्न सक्नुहुनेछ। र त्यस्तै गरेर तपाईँको लागि उत्तर दिशा, पूर्व दिशा, दक्षिण दिशा चारै दिशा तपाईँलाई खुलेको छ। र विशेष तपाईँको आफ्नो दिशा भनेको ईशान्य दिशा रहेको छ। पूर्व र उत्तरको ईशान्य दिशा तपाईँको आफ्नो मेन दिशा रहनेछ मीन राशिहरूको लागि। तर मीन राशिमा चन्द्रमा उत्तरमा रहने हुँदाखेरि तपाईँको उत्तर दिशा पनि तपाईँलाई विशेष किसिमको हुने गर्दछ। र दक्षिण पनि एउटा मङ्गलको दिशा मानिन्छ। सूर्य र मङ्गल दक्षिणको दिशाको अधिपति र सूर्य मङ्गल पनि बृहस्पतिका मित्र भएको कारणले गर्दाखेरि तपाईँलाई दक्षिण चारै दिशा तपाईँलाई खुलेको छ।
र विशेष गरेर तपाईँको लागि जीवनमा तीन राशिहरूसँग तपाईँ विशेष सावधान रहनुपर्ने देखिएको छ, किनकि हरेक व्यक्तिलाई कोही न कोही शत्रु, कोही न कोही दुश्मन अवश्य पनि कहीँ न कहीँ खुट्टो अडाउने खालको देखा पर्छ नै। तर तीन राशि खराब भए तापनि छवटा राशि तपाईँको राम्रा पनि रहेका छन्। सुरुमा म तपाईँलाई नराम्रा तीन राशि बताउनेछु र तीन राशिपछि तपाईँलाई छवटा राशिको पनि राम्रो पनि फल बताउनेछु, जुन तपाईँले जीवनमा ख्याल गर्नै पर्ने, अत्यन्तै सावधान हुनै पर्ने राशि रहेका छन् तीनटा राशि। र ती राशिलाई आफ्नो राशिबाट भनेको छ छैटौँ, आठौँ र बाह्रौँ राशि तपाईँको लागि फाइदा हुने छैनन्, जो कि तपाईँको लागि सिंह राशि पर्ने भएको छ। किनकि सिंह राशिमा पनि तपाईँ आठौँ पर्नुभएको थियो भने मीन राशिको लागि सिंह छैटौँ पर्दछ र छैटौँ र आठौँ राशि भनेको अत्यन्तै नराम्रो मानिएको छ। किनकि सिंह राशिसँगको सम्बन्ध तपाईँले गर्नुभयो भने अत्यन्तै तपाईँलाई बेला बेलामा तपाईँलाई झड्का पर्ने, झगडा पर्ने, विवादहरू भइरहने, अन्य प्रकारका झमेलाहरू, रोग बिमारले सताइरहने, कहीँ न कहीँबाट मनबाट ऊर्जा त्यति राम्रो सकारात्मक ऊर्जा आउँदैन, नकारात्मक ऊर्जा आइरहन सक्छ। विशेष गरेर वातावरण नै अलिकति मौन खालको रहन सक्ने या विवादित रहन सक्ने, सामान्य कुरामा पनि विवाद भइहाल्ने यस्तो अवस्था यहाँ रहन सक्छ। त्यही भएर यो सिंह र मीन राशिसँग सम्बन्ध त्यति राम्रो यहाँ हुँदैन, किनकि कसले पनि सिंहमा अलिकति थोरै घमण्ड थोरै अहङ्कारले युक्त हुँदाखेरि, किनकि सिंहको समय सूर्य हुन्छन्, सूर्यको ग्रहको राजा हुँ भन्ने खालको हुन्छ, गुरुलाई पनि आफ्नो मान सम्मान नदिने खालको, अलिकति आफ्नो आदेश दिने खालको भएको कारणले गर्दा यहाँ त्यति खासै तालमेल नहुन सक्छ। र त्यस्तै गरेर तुला राशि पनि तपाईँको लागि त्यति राम्रो मानिएको छैन, किनकि अष्टम राशि पर्छ तुला राशि पनि। अष्टमको कालपुरुषको गुदा स्थान, अत्यन्तै अशुभ स्थान, दुर्घटनाको स्थान भएको कारणले गर्दा, मार्केश स्थान भएको कारणले गर्दाखेरि मृत्युतुल्य कष्ट तपाईँलाई प्राप्त हुन सक्छ, षड्यन्त्र रच्न सक्छन्, तपाईँलाई अत्यन्तै अपमानित तपाईँ हुन सक्नुहुन्छ र यो राशिबाट तपाईँलाई अत्यन्तै नोक्सान हुन सक्छ। धेरै किसिमबाट तपाईँले षड्यन्त्र रचेर तपाईँलाई फसाइदिने खालका अवस्थाहरू यहाँ हुन सक्छन्। दीर्घ रोगहरू तपाईँलाई उत्पन्न हुन सक्छ र तपाईँको वेदना लिएर उसले आफ्नो रहस्य नखोलेर तपाईँको वेदना, तपाईँको निन्दा गर्दै हिँड्ने, चारैतिर तपाईँको बदनाम गर्दै हिँड्ने पनि अवस्था रहन सक्छ। र त्यस्तै गरेर विशेष रूपमा तपाईँको लागि कुम्भ राशिसँग पनि तपाईँको सम्बन्ध राम्रो रहने छैन। यहाँ कुम्भ पनि तपाईँको राशिबाट बाह्रौँ पर्दछ। कुम्भको लागि तपाईँ दोस्रो र तपाईँको लागि ऊ बाह्रौँ, दुई र द्वादश भन्छ यस्तो योगलाई दोस्रो अथवा बाह्रौँ राशि पऱ्यो भने दुई र द्वादश। यस्तो सम्पर्कमा, यो सम्बन्धमा विशेष गरेर दुई र आफ्नो राशिबाट बाह्रौँ राशिसित तपाईँले सम्पर्क गर्नुभयो भने अवश्य पनि तपाईँलाई आर्थिक नोक्सान हुनेछ, पैसाको हानि नोक्सानी, अस्तव्यस्त जीवन, डाँडोल स्थिति हुन्छ। तपाईँ अत्यन्तै घुम्न, यात्रा गर्न, दौड्न पर्ने, खुट्टा दुख्ने, अनेक प्रकारको रात्रिमा निद्रा नलाग्ने, निद्राको भय, अनिदो खालको निद्राको भङ्ग हुनुपर्ने अवस्था यस्तो हुनसक्छ। खाने टाइम हुँदैन, सुत्ने टाइम हुँदैन, अनेक प्रकारबाट तपाईँसँग पैसा मागेर लिएर गएर तपाईँलाई चाहिँदाखेरि पैसा नदिने, टाढिने, भागिने या नदिने, कुनै कुनै समस्या देखाइरहने, यस्ता खालका टालटुल गर्ने खालका व्यवहारहरू उसबाट तपाईँले प्राप्त गर्न सक्नुहुनेछ। त्यही भएर यी चारवटा राशि भनेको तपाईँको लागि सिंह, तुला र कुम्भ राशिसँग तपाईँको सम्बन्ध त्यति राम्रो रहने छैन। र यो राशि भनेको तपाईँले विशेष रूपमा तपाईँले कुनै विवाह गर्नु पर्यो, कुनै विवाह प्रेम प्रस्ताव आयो अथवा आफूले कुनै बिजनेस पार्टनर केही गर्नु पर्यो भने अवश्य पनि यस्ता कुराको तपाईँले अत्यन्तै सावधान भएर अगाडि बढ्नु होला यस्ता राशिहरू आयो भने। र यो राशिफल भनेको तपाईँले राशिहरू भनेको तपाईँले न्वारनको चिनाको नामको पत्ता लगाएर तपाईँले राशि छुट्याएर त्यसरी अगाडि बढ्नु होला। कतिपय बोलाउने नामहरूबाट मिल्यो भनेर तपाईँ दोस्ती गर्ने, पछि तिनीहरूको वास्तविकता थाहा पाउँदा तिनीहरूको अर्कै राशि हुने र तपाईँलाई नोक्सान पर्ने खालको राशि पऱ्यो भने तपाईँलाई धेरै कुराहरू नोक्सान हुनसक्छ, धेरै डुब्न सक्नुहुन्छ। र कतिपयले डुबिसकेपछि, नोक्सान भइसकेपछि हामीसित सल्लाह माग्न आउनुहुन्छ, तर त्यस्तो गर्दा तपाईँलाई धेरै नोक्सान हुन्छ, धेरै डुबिसकेको हुन्छ, बिग्रिसकेको हुन्छ र धेरै स्थिति गलिसकेको स्थितिलाई सुधार्न पनि धेरै समस्या लाग्छ, समय लाग्छ। त्यही भएर कुनै पनि काम गर्नुभन्दा पहिले, बिग्रनुभन्दा पहिले, हात हाल्नुभन्दा पहिले नै सुरुवातमै तपाईँले विचार गरेर बुद्धि पुर्याएर आफ्नो बारेमा सम्पूर्ण बुझेर अगाडि बढ्नुभयो भने तपाईँलाई कहिले पनि असफल हुनुपर्ने छैन, कसै कहिले पनि दुःख पाउनुपर्ने छैन, कोही गएर तपाईँ धोका खानुहुने छैन। यी कुराहरूलाई अवश्य पनि ख्याल गरिदिनु होला, किनकि हजुरहरूको लागि नै भनेको कुराहरू यिनी कुराहरू। र विडम्बना कहिलेकाहीँ के पर्छ भन्दा आफन्तहरूकै बिचमा नै यस्ता राशिहरू पर्ने गर्दछन्। आफ्नै श्रीमान श्रीमतीमा, छोराछोरी, घर परिवार, ज्वाइँ चेला सबैमा, आफन्तमा, कुटुम्बमा, आत्मीयता घनिष्ठ व्यक्तिमा यस्तो पर्न गयो भने अवश्य पनि दैव कृपालाई सम्झेर कुनै न कुनै तरिकाले तपाईँ सावधान हुँदै धेरै विवादहरू नगर्दै, ठुला ठुला कारबारहरू नगरिकन सामान्य रूपमा तपाईँले आफ्नो औपचारिकता निभाएर आफ्नो व्यावहारिकता कर्मलाई, धर्म र कर्तव्यलाई तपाईँले भनी नछोड्नुहोला। तर त्यति ठुलो ठुलो कारबार व्यापार भने यस्तो राशिसँग नगर्नुहोला। तर आफ्नो राशि पऱ्यो फापेन भन्दैन फेरि उनीहरूलाई हेला पनि नगर्नुहोला, किनकि दैव समयले सबैलाई यस्तो पर्ने पनि गर्दछन्, यिनै राशि घुमिरहने सबैलाई कहीँ न कहीँ राशि जुधिहाल्दछन्। र नराम्रो पऱ्यो भन्नेमा पनि पिर मान्नु पर्दैन तपाईँले, किनकि तपाईँलाई तिनवटा राशि नराम्रो भए पनि छवटा राशि तपाईँलाई राम्रो परेका छन्। जुन ज्योतिष शास्त्रले छाँटेका राशि छन्, निर्धक्क भएर तपाईँ अगाडि बढ्न सक्नुहुन्छ। जुन भनिएको छ शुभ तृतीयामा पर्छ 11औं चौथौं दशौं अरू सातौं सातौं स्वराशिमा विवाह गर्नु है बरु। आफ्नो राशिबाट तपाईँले गन्दै लाँदाखेरि आफ्नै मीन राशि, वृष राशि, मिथुन राशि, कन्या राशि, धनु राशि र मकर राशि, यति राशिसँग तपाईँको सम्बन्ध अत्यन्तै राम्रो रहनेछ। किनकि ज्योतिष शास्त्रले छाटेको जीवनभर तपाईँको लाइफ पार्टनर बन्नको लागि योग्य, जीवन पार्टनर बन्नको लागि योग्य जुन राशि छ त्यो राशिसँग तपाईँले चाहे विवाह गर्नु, चाहे प्रेम गर्नु, चाहे कुनै बिजनेस व्यापार गर्नु, चाहे कुनै दोस्ती मित्रता गर्नुहोस्, कुनै लेनदेन गर्नुहोस्, कुनै पनि कर्मको लागि तपाईँलाई यो राशिहरू राम्रो मानिएका छन्। तर आँखा चिम्लेर होइन, घर परिवारलाई पनि तपाईँले आँखा चिम्लेर विश्वास गर्नु हुँदैन। आजको युगमा कदम कदममा होस पुर्याएर तपाईँ चल्नुपर्नेछ। जमाना खराब भइसकेको छ। कतिपय राशिहरू झुठा राशि पनि हुन सक्छन्, कतिपयको चिनानी गलत हुन सक्छन्। यो सम्पूर्ण तपाईँले विवरण बुझेर मात्र अगाडि बढ्नुपर्ने हुन्छ। र कतिपय आफू बिना पनि हुन्छ, तुम भला तो जग भला, मन चङ्गा तो रोटीमै गङ्गा भनिएको छ। आफू पनि खराब छ भने राशि मिल्यो भनेर मात्र पनि हुँदैन। कतिपय राशि नमिलेका, गुण नउत्रेका विवाह गरेर कति सुखी छन् भने कतिलाई कति मिलाएर गर्दा पनि नराम्रो भएका छन्। सबै कुराहरू प्रारब्ध हो, प्रारब्धभन्दा ठुलो केही छैन। ग्रह त एउटा माध्यम मात्र हो, निमित्त मात्र हो। सही समय र सही समयलाई निहालेर अशुभ र शुभ समयलाई चिनेर अगाडि बढ्नुभयो, अत्यन्तै हरेक कुरा तपाईँ विचार गरेर अगाडि बढ्नुभयो भने अवश्य पनि कहिले पनि तपाईँ सफलताबाट तपाईँ टाढिनु हुने छैन। तपाईँको सफलतालाई कसैले रोक्न सक्ने छैन। अवश्य यति भन्दै तपाईँले सङ्केतमा सबै कुरा बुझ्नु भएकै छ। पक्कै पनि यदि नबुझेको कुराहरू छन् भने अवश्य पनि तपाईँले सम्पर्क गरेर सोध्न बुझ्न सक्नुहुनेछ। र यस च्यानलबाट नित्य निरन्तर रूपमा ज्योतिष, अध्यात्म, साहित्य, वास्तु, हस्तरेखाङ्क ज्योतिष, सपना र सगुन जस्ता विभिन्न रहस्यमय विद्या, पराविद्या सम्बन्धी, अपराविद्या सम्बन्धी कुनै पनि यस्ता प्रेरणादायी भिडियोहरू हेर्न देख्न सुन्न पाइरहनु भएको छ र पाइरहनु हुने नै छ। आफ्नो अमूल्य सल्लाह र सुझावहरू छन् भने दिन नबिर्सनुहोला। र जाँदा जाँदै हजुरलाई एउटा नम्बर दिएर जाँदैछु, जो कि तपाईँले आफ्नो जन्मको कुण्डली चिनाटीमा देखाउन चाहनुहुन्छ या कसैलाई समस्या छ, कुनै केही बोक्सी लागेको छ, कुनै कुलपितृ बिग्रेका छन् कि बिरामी हुनुभएको छ, या कुनै ग्रहदशा बिग्रेका छन्, या कुनै आफ्नो ग्रहदशा शान्ति गर्न हेर्न ज्योतिषीय परामर्श लिन चाहनुहुन्छ भने अवश्य पनि वाट्सएप अथवा इमो चलाउनुहुन्छ भने 98 27 43 43 43मा तपाईँले सम्पर्क गरेर अनलाइनमा जोडेर एड गरेर तपाईँ मलाई अनलाइनमा पनि तपाईँले सम्पर्क गर्न सक्नुहुनेछ। र यदि साँझको 7 बजीदेखि 9 बजीको भित्रमा पनि तपाईँ डाइरेक्ट फोन गरेर सुन्न सक्नुहुनेछ। प्रायः जसो म व्यस्त नै हुने गर्दछु, किनकि काम धेरै हुन्छ, दिनभरि पूजापाठमा व्यस्त हुन्छु। रातिको टाइममा कतिपय अनलाइन ज्योतिष पढाउने काम पनि गर्दा गर्दा गरेको छु। अनलाइनका कामहरू धेरै हुन्छन्, त्यही भएर प्रायः जसो कतिपय फोन नउठ्न सक्छ, फोन उठेन भनेर पिर नमान्नुहोला। तपाईँ वाट्सएपमा आएर नजोडिएर त्यहाँ तपाईँले भोइसहरू सुन्न सक्नुहुन्छ, आफ्नो जिज्ञासा राख्न सक्नुहुन्छ। र मैले आफ्नो फुर्सदको समयमा मैले तपाईँका सबै मेसेजहरू चेक गरेर हरेकको जिज्ञासा मैले मेटाउने आफ्नो प्रयास गरिरहेकै छु, गरिरहने नै छु। अवस्था यति भन्दै आजको बसाइबाट बिदा माग्न चाहे। बिदा दिनुहोस्। नमस्कार। जय नेपाल, जय पशुपतिनाथ, जय जननी, जय कर्मभूमि।